जवाफ त दिनै पर्यो हैन। पहिला शहीदहरूलाई चाहिँ तिमी एकछिनमा मर्दैछौ के गर्छौ भन्दा नि सक्छस् भने हान, गोली हान भन्नुहुन्छ। सक्छस् भने हान, तेरो हतियार कहाँनिर निशाना लगाउनु पर्छ लगा, अहिले मर्छ भने म मर्छु भन्नु। सङ्गीन छातीमा लगाउन खोज्दाखेरि पनि माफी माग्नेले हात उठा भन्नु, नो हुँदैन, सक्छस् भने हान। आज लागेका आरोपहरूको यहाँ यो ठाउँमा नै हो खण्डन गर्ने। यहाँ मैले बाहिर गएर भन्नु हुँदैन, बाहिर गएर भन्नु हुँदैन, यहीँ गर्ने हो। आज 13 वर्षको अवधिमा 10 वर्ष भयो हामीले डिभिडेन्ड दिएको, 214.80% खाँदाखेरि यो अध्यक्ष नराम्रो भयो। 1 करोड 57 लाखको संस्था 62 करोड 72 लाखलाई यो अध्यक्ष नराम्रो भयो। अध्यक्ष फेर्नु पर्यो, अर्को अध्यक्ष ल्याउनु पर्यो। हलले अध्यक्ष छान्ने हो कि सञ्चालक समितिले अध्यक्ष छान्ने हो, यो कुरा मैले बुझिनँ। सञ्चालक समिति चाहिँ के छ भन्दा प्रतिनिधित्व पब्लिकको भए पब्लिकले चाहिँ सञ्चालक समिति छान्छ, प्रमोटरले भए प्रमोटरको छान्छ। कि मैले नबुझ्या भए ब्याङ्कले भनिदिनुहोस्। अनि राष्ट्र ब्याङ्कले यति समयसम्म बसेपछि बस्न पाउँदैन भन्ने कहीँ छै छैन, छैन होला जस्तो लाग्छ मलाई। कम्पनी एक्टमा कतै छै छैन, प्रबन्ध पत्र नियमावली कहीँ छै छैन, छ भने देखाइदिनुहोस्, देखाइदिनुहोस्। म आजकै अहिलेकै समयमा म फिर्ता हुन चाहन्छु। होइन भने मैले कहाँनिर अन्याय गरेको छ ल भन्नुहोस्। संस्थामा कहाँनिर हानि नोक्सानी पुर्यायो, कहाँनिर चाहिँ आर्थिक अनियमितता गर्यो। बाउको छोरो छ भने चाहिँ छोड्नुपर्छ, आमाको छोरो छ भने छोड्नुपर्छ। त्यस्तो बोल्न मिल्छ? त्यो नैतिक हो? नैतिकताको कुरा हो? नैतिकताको कुरा त्यही हो। हामीले त्यसरी कसैलाई त्यस्तो किसिमको अपशब्द बोल्ने ठाउँ हो यो। सम्मानजनक भन्नुपर्छ साथी हो, यो सम्मानजनक भन्ने सभा हो यो, कसैलाई आक्षेप लगाउन पाइँदैन। अनि साधारण सभामा चाहिँ हाम्रो सञ्चालक र सुविधा ल्याउने ठाउँ नै यही हो, हामीले बढाएर खान पाइँदैन। कहाँ पाइन्छ ल बताउनुहोस्। सञ्चालकहरूको आज तपाईँहरूको चाहिँ भत्ता खान आउनु, यो सबै सञ्चालकले भत्ता खान आउँछ ल सोध्नुहोस् त कति कति भत्ता पाउनु भएको छ? न सञ्चालकले पाएको छ, न सर्वसाधारण यहाँको सेटभरिले पाएको छ। कसैले पाउनु भएको छ? कसैले पाएको छैन। त्यसो हुँदा आरोप लाउँदाखेरि पनि एउटा ठिक ठाउँले आरोप लगाउनुहोस्, सही ढङ्गले आरोप लगाउनुहोस्। चित्त बुझ्दैन तपाईँहरूलाई, चित्त बुझ्दैन। यो ज्ञानेन्द्र पाण्डे एक मिनट पनि बस्न तयार छैन। यहाँ बसेर मेरो रोजीरोटी सबै कुरा यसैले पालिदिएको छ भने ओके, मेरो रोजीरोटी भएको छ। अनि यहाँ चाहिँ के छ भने कम्पनीको रुल अनुसार हामी बस्नुपर्छ, हो कि होइन ल भन्नुहोस् त। यहाँ वृद्ध वृद्धालाई सम्मान गर्ने, अनि यसले चाहिँ के छ भने सामाजिक काम सबै गर्ने त्यो ठाउँ हो र यो हो भने भन्नुहोस्। यो वृद्ध वृद्धालाई सम्मान गर्ने ठाउँ हो कि होइन ल भन्नुहोस्, तपाईँहरूले भनिदिनुहोस्। यो एनजिओ हो, हरेक वर्ष कमाएर खुवाउनु पर्ने संस्था। अनि हामीलाई यहाँ कर्मचारी खर्च 18 करोड भएको छ, कार्यालयको विभिन्न किसिमको घर भाडा लगायतका सारा खर्च 10 करोड भएको छ। भएको कुरो त मैले भाव भन्नु पऱ्यो नि। अनि डिभिडेन्ड रेट घट्यो भनेको छ। हाम्रो 525 जना कर्मचारी हुनुहुन्छ। 525 जना कर्मचारीलाई चाहिँ के छ भन्दाखेरि अहिले यति बेला कोभिडको कारण, अहिले आन्दोलनका कारणहरू सारा कुराको चाहिँ छ, पैसा उठेको छैन। पैसा नउठे पनि त्यो कर्मचारीले घर जाऊ भन्न मिल्यो त? त्यो त असुली गर्नु बाँकी छ। ठिक छ, यो वित्तीय विवरण आज हामीले पठाएको थियौँ हो। यो वित्तीय विवरण उप यसका लाइन बाई लाइन तपाईँले कमेन्ट गरे भए स्वीकार योग्य हुन्थ्यो। व्यक्तिगत आचरण सम्बन्धी कुरा कसैलाई आक्षेप नलगाउनु साथी हो। म यहाँ सञ्चालक समितिको अध्यक्षको भएको कारणले तपाईँहरूको घर कसैको बिगारेको छैन, कसैलाई हानि नोक्सानी पुर्याएको छैन। डिभिडेन्ड दिँदाखेरि कमाइ गर्दा चाहिँ संस्थाले गरेको चाहिँ कमाइ ठिक हो भन्ने, अध्यक्ष चाहिँ ठिक भएन। हुन्छ? यस्तो हुन्छ कहीँ दुनियाँमा? यस्तो कहीँ छ? यो मान्छेले बेमान गर्यो भने भन्नु होला त्यति बेला यो या यो यही फ्यालमा झुन्डेर मर्न तयार छ, सक्छ ल? कसैले आरोप लाउन सक्छ? एक रुपियाँ अझ हिनामिना गरेको छ। हामी 800 र 1000 रुपियाँ भत्ता खाएर सुरु गरे हो हामीले पनि। 1 करोड 57 लाखको संस्था आज 62 करोड 72 लाख पुगेको छ।
संस्थालाई एकदम सुशासन ढङ्गले लैजानुपर्छ भने आउँ। ज्ञानेन्द्र पाण्डे रहेर यो संस्था बिग्रिन्छ भने भन्नुहोस् ल, हात उठाउनुहोस् सबै, सक्नुहुन्छ? ल भन्नुहोस्। होइन भने अनावश्यक आरोप लाउने मिल्छ यस्तो? अनि यहाँ नयाँ र पुरानाको कुराहरू आयो। उदयजी पुरानो, त्रिविक्रमजी पुरानो, म पुरानो, रामबाबुजी पुरानो, होमकानजी पुरानो, को छ नयाँ? ल देखाउनुहोस्, कोही छ नयाँ? ल आउनुहोस्, नयाँ आउनुहोस्, ल सबै आजको यो क्यान्सल गरौँ, उम्मेदवारी क्यान्सल गरौँ, नयाँ ल्याउनु, ल तिनैजना ल्याउनुहोस्, हुन्छ? उहाँ पनि त चाहिँ 9 वर्ष सिओ चलाएर बसेको हो, पूर्व डाइरेक्टर हो, त्रिविक्रमजी पूर्व डाइरेक्टर हो कि होइन? ल भनिदिनुहोस् सागरजी, हो कि उहाँ पूर्व डाइरेक्टर हो कि? खोइ त नयाँ खोइ कहाँबाट आयो त नयाँ? तपाईँहरू नयाँ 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 भनेर चाहिँ कहाँबाट आयो नयाँ? कि विदेशबाट ल्याउनु पर्ने हो कि? 163 जनाबाट छान्नुपर्छ नयाँ छान्ने हो, ल छान्नुहोस्। अनि यसमा त के हो त भन्दा यही प्रमोटरबाट छान्ने हो। आरोप लाउँदाखेरि पनि स्वीकार योग्य आरोप लगाइदिनुहोस्, होइन? हामीले के छ, ठिक छ, यो चुनौतीको वर्ष हो, डम्बर बल्लो सरले भन्नु चुनौती हो। यो 2023 चाहिँ एकदम चुनौतीको वर्ष हो। हाम्रो कमाइ नहुन सक्छ, एनपिए बढ्न सक्छ, समस्या हुन सक्छ। यसको बारेमा कसरी जाने, यसको अध्ययन टिम राम्रो हुनुपर्छ, सञ्चालन समिति राम्रो हुनुपर्छ। मूल सङ्लो भयो भने पानी सङ्लो हुन्छ, मूल धमिलो भयो भने पानी पनि धमिलो हुन सक्छ। हामीले चाहिँ के हो त भन्दा अत्यन्तै गहन ढङ्गले 3 घन्टा 4 घन्टा लगाएर छलफल गर्छौँ। महिनामा हामीले बढी यहाँ बैठकको लागि मात्रै बस्यो भन्ने आरोप छ। वर्षभरिमा 16वटा बैठक बसेका छौँ। नेपाल राष्ट्रले के भनेको छ भन्दाखेरि एउटा बैठक बसेको 2 महिना नकटाइकन बस्नुपर्छ भनेको छ। कम्तीमा 12वटा बस्नुपर्छ भनेको छ। 12वटा बस्नुपर्छ, 16वटा बस्यौँ, कहाँ न्याय गरेका छौँ ल भन्नुहोस्। 16वटाको बस्यौँ, 4वटा बैठकको भत्ता फिर्ता गर्नु तपाईँलाई अहिले पास गरिदिन्छु, फिर्ता गर्नु अहिले रेडी छु,
त्यो भनेको छैन सर, कसले भन्यो?
अहिले रेडी छु, फिर्ता गर्नु भन्नुहोस्, नबस भन्नुहोस्, त्यो पनि रेडी छु। तर बसेर आज यसरी कमेन्ट गरे मान्छेले भोलिका दिनमा त्यसरी कमेन्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? आउनेले त्यसरी त्यो ओनरसिप लिन्छ कि लिँदैन? त्यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन? एउटा घटेपछि आउनु त पर्ने भयो त सिट त त्यही 3 सिट त होला नि, कि बढी हुन्छ? अनि नयाँ आउनेले चाहिँ के त खर्लप खर्लप पैसा झिकेर ल्याएर कहाँ ल्याउँछ ल भन्नुहोस्? कि अरूको चाहिँ त्यस्तो चाहिँ पैसाको चाहिँ रोक हुन्छ, टिपेर ल्याइदिन्छ, अनि हामीलाई स्रोत उसले जुटाइदिन्छ, सोर्सको चाहिँ सबै एसुरेन्स गर्ने मान्छे छन्। मलाई त छ जस्तो लाग्दैन है।